बाल क्लबहरूको राष्ट्रिय भेला, लमजुङको बाल क्लब, लेखन कला, विदेशी विद्यार्थी, शुभलाई पुरस्कार। नमस्ते, यस्ता निकै धेरै सामग्री लिएर नयाँ पुस्ता तपाईँ कहाँ आइसक्यो। 2070 सालको अन्तिम 3 दिन 18 जिल्लाका 120 जना बालबालिका एकै ठाउँ भेला भए। यस बीचमा उनीहरूले एकअर्कालाई धेरै कुरा सिकाए, आफूले पनि थुप्रै कुराहरू सिके। यो बाल क्लबहरूको तेस्रो राष्ट्रिय भेला थियो।
यहाँ हामीले चाहिँ अब वातावरण सम्बन्धी, वातावरणलाई कसरी जोगाउने भन्ने त्यस्तो कुरा सम्बन्धी हामी यहाँ कुरा सिक्न आएको हौँ र हामी रमाइलो नि गर्छौँ अवश्य नै।
म के कारणले आएको भने यस्तै यस्तै कुराहरू वातावरण संरक्षणका लागि कुराहरू सिकाउँछु भनेर म आएको हो यहाँ।
काठमाडौँकी रोचना र चितवनका सिंहराम चेपाङ जस्ता नेपालका 18 जिल्लाका 65 विद्यालयबाट करिब 120 जना बालबालिका 2070 सालको अन्तिम दिनहरूमा काठमाडौँमा भेला भएका थिए। यी सबैजना बाल क्लबका प्रतिनिधिहरू हुन्। अनि यो भेला गरेको हो वातावरण संरक्षण शिविर एक्काले। कार्यक्रममा बालबालिकासँग सम्बन्धित विविध विषयमा छलफल गर्नुका साथै मनोरञ्जनात्मक कार्यक्रमहरू पनि गरिएको थियो।
बाल अधिकारको बारेमा र वातावरण सरसफाइको बारेमा विभिन्न प्रकारका खबरहरू थाहा पाएँ।
हाम्रो गाउँतिर र यो काठमाडौँ सहरतिर धेरै नै फरक छ। किनभने हाम्रो यो काठमाडौँमा धेरै नै दूषित ठाउँ छ।
यस क्रममा बालबालिकाले आफ्नो स्कुल सुधार गर्ने परियोजना तयार पारेका थिए। तीमध्ये सबैभन्दा राम्रा 6वटालाई पुरस्कार पनि दिइयो। स्कुल मात्र होइन, समाज नै सुधार गर्न पनि बाल क्लबहरूले काम गरेका छन्।
यो जुन मोरङ जिल्लालाई खुला दिशामुक्त गाविस बनाउने यो जुन अभियान छ त्यसमा पनि सहयोग गरि नै रहेको छ, आयोजककै रूपमा रहेर गरेको छ।
सरकारले पनि हरेक स्कुलमा बाल क्लब खोल्ने नीति ल्याएको छ। बाल क्लबमा सहभागी भएपछि बालबालिकाले समाजमा योगदान गर्न सक्छन् भने उनीहरूले आफैमा पनि परिवर्तन ल्याउन सक्छन्।
अब जस्तै विचार गर्न सक्नुहुन्छ, म पनि पहिले यत्तिको थिइनँ, अब यहाँ तपाईँहरूकै अगाडि आएर बोल्न सक्ने भएँ, अब यत्रो कार्यक्रममा आउन सक्ने भएँ।
पाठ्यपुस्तकहरूले मात्र हुन्छ नि विद्यार्थीहरूलाई राम्रो बनाउन सक्दैन कि, उनीहरूको इन्भल्भमेन्ट भनेको अरू बाहिरी कुरामा नि बढी हुनुपर्छ र त्यो कुरा चाहिँ पढाइ भन्दा नि बेसी इफेक्टिभ हुन्छ कि।
एक्काले आयोजना गरेको यो तेस्रो राष्ट्रिय बाल क्लब सम्मेलनमा बाल अधिकार, बालमैत्री स्थानीय शासन, स्वास्थ्य तथा सरसफाई, पर्यावरण र दिगो विकासका सम्बन्धमा छलफल गरिएको थियो। त्यसपछि कीर्तिपुर घोषणापत्र 2070 जारी गरिएको थियो।
खुब रमाइलो भएछ। बाल क्लबले कसरी काम गर्छन् भनेर हेर्न नयाँ पुस्ताको एक टोली लमजुङ जिल्लाको बोराङ भन्ने ठाउँमा पुगेको थियो। ओहो, उनीहरूले त खेल खेलमै समाजलाई सही बाटोमा डोर्याउँदा रहेछन्।
श्री सङ्गीत बाल क्लब बोराङ लमजुङका सदस्यहरूको मासिक बैठक चलिरहेको छ। छलफलको विषय एउटा निम्तो रहेछ।
हाम्रो क्लबलाई श्री मणिशङ्कर बाल क्लब प्यार्जुङ 5 लामा गाउँबाट निम्न कार्यक्रमहरूको लागि सहभागिता जनाइदिनको लागि चिठी आएको रहेछ।
यो बाल क्लब 2054 सालमा स्थापना भएको हो। यसलाई सेभ the children संस्थाको सहयोगमा महिला आपसी सहयोग केन्द्र लमजुङले स्थापना गरेको हो। बाल क्लबले गाउँमा धेरै राम्रा काम गरिरहेको छ।
हाम्रो बाल क्लबले 2061 सालमा बालविवाह रोकेको कारणले गर्दा नेपालको लागि हाम्रो बाल क्लब नमुना बाल क्लबको रूपमा चिनिएको थियो।
सरसफाइ हप्ता हप्तामा गर्छौँ र बैठक पनि महिनाको दुईचोटि बस्छौँ, 1 गते र 15 गते।
बालबालिकाको यो उत्साह र आत्मबल विकास गर्न गाउँ बाल संरक्षण समितिले पनि निकै सहयोग पुर्याउँछ।
यस प्यार्जुङ गाविसमा 10% रकम जुन बालबालिकाको अधिकारमा आएको रकम हामीले छुट्याउन पहल गरिन्छ।
बालबालिका आफ्नो वार्षिक परीक्षा सकेर बसेका छन्।
अरू कक्षा सुरु भएको छैन, त्यसैले सबैजना गट्टा, ढुङ्गा लडाई, फुटबल लगायतका धेरै खेलमा रमाइरहेका छन्। यो गाई बाख्रा चराउने र घरको काममा सघाएपछिको फुर्सदको समय हो।
बिहानमा मकै गोड्न गएँ, त्यसपछि खाना खाएर पसलमा बसेँ।
म दिउँसो कहिले काफल लान जाने, भैँसी बाख्रा चराउन जाने, खेल्ने साथीभाइहरूसित।
कक्षा 4बाट जाँच दिएर 5मा जानु भएकोले 5को किताब ल्याएर पढेँ।
म अहिले स्कुल बिदाको बेलामा मामा घर गएर आएँ।
काठमाडौँबाट गाउँ आएँ होइन, अनि मेरो गाउँबाट म गाउँमा मेरो गाउँमा व्रतबन्धन गरेँ होइन, अनि म बाख्राहरू चराउँछु।
के छ त विचार? बाल क्लबमा लाग्ने होइन त? अब एकछिन देशभरिका विविध घटनाका बारेमा कुरा गरौँ।
नेपालगञ्ज नाका हुँदै भारततर्फ लैजाँदै गरेका 24 जना नेपाली बालकलाई बाँके प्रहरीले नेपालगञ्जको जमुनाहाबाट उद्धार गरेको छ। ती बालकहरूलाई भारतको हिमाचल राज्यको एउटा गुम्बामा लगेर पढाउन भनेर लान लागि थियो। उनीहरूलाई काठमाडौँबाट दिल्ली चढ्ने बसमा फेला पारिएको हो। मकवानपुर, सर्लाही, काभ्रेपलाञ्चोक र नुवाकोट जिल्लाबाट ल्याइएका यी बालकहरूको उमेर 6 वर्षदेखि 14 वर्ष छ। नयाँ वर्षसँगै विशेष चाडको रूपमा मनाइने सिरुवा पर्व पूर्वी नेपालका बालबालिकाले पनि मजाले मनाएका छन्। यो पर्व झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा जिल्लाका आदिवासी, राजवंशी, गनगाई, चौधरी लगायतले मनाउँछन्। वैशाख 1 गते पानी छ्यापाछ्याप गरिन्छ। दोस्रो दिन कादो अर्थात् माटो दलिन्छ अनि तेस्रो दिन रङ खेलेर मनाइन्छ। हाम्रो शरीर आखिरमा माटोमै विलय भएर जाने मान्यता अनुसार कादो सिरुवा खेल्ने परम्परा रहेको जनविश्वास छ। कादो सिरुवा खेल्नाले बर्खामा धान रोप्ने समयमा माटोबाट हुने खराब पक्षलाई सहन सक्ने शक्ति प्राप्त हुने मान्यता छ। पर्वको समयमा चना आलुको परिकार मुराईमा तोरीको तेल हाली हरियो खोर्सानीसँग खाइन्छ। यसलाई राजवंशी भाषामा गाजीमुरी भन्ने गरिन्छ। यो पर्व बालकदेखि वृद्ध सबैले उत्तिकै उत्साहका साथ मनाउँछन्। यही पर्व मनाउनका लागि वैशाख 2 गते पूर्वका 5 जिल्लामा सार्वजनिक बिदा समेत हुन्छ।
राम्रा अक्षर लेख्नु पनि एउटा कला हो, सिप हो। अक्षर राम्रा भए लेखिएका कुरा पढ्न पनि मन लाग्छ। अक्षर नै नराम्रो भए त अगाडि बढ्नै सकिँदैन।
अक्षर राम्रो छैन भनेर चिन्ता गरिरहनु भएको छ भने उपाय छ क्यालिग्राफी सिक्ने।
क्यालिग्राफी भनेको चाहिँ आर्ट अफ ब्युटिफुल ह्यान्डराइटिङ भनेर अब सिकेको छ त्यसरी नै।
अक्षर राम्रो लेख्न गाह्रो छैन, थोरै सिप सिके हुन्छ।
मेरो ह्यान्डराइटिङ धेरै नराम्रो थियो होइन, अनि मम्मीले भन्नुभएको थियो कि क्यालिग्राफी जोइन गऱ्यो भने राम्रो हुन्छ भनेर होइन, अनि यहाँ आएँ अनि पछि सिकेँ, राम्रो।
अक्षर राम्रो हुन्छ अनि स्कुल ह्यान्डराइटिङ पनि राम्रो हुन्छ।
ह्यान्डराइटिङमा भर पर्छ, इम्प्रुभमेन्ट हुन्छ।
ह्यान्डराइटिङ राम्रो बनाउन।
उसले लेख्ने कसरी लेख्छ, दायाँ बायाँ कस्तो ढल्केको छ, त्यसैले उसले सक्ने क्षमता कस्तो किसिमले उसले हात प्रयोग गरिसकेको छ त्यसलाई बिगार्नु हुँदैन हजुर। हामीले कुनै राइट स्लान्ट भन्छ, दायाँ थल्केको, एक थरीको ओपन अक्षर हुन्छ, एक थरीको जोइन्ट अक्षर पनि हुन्छ हजुर। त्यो अब उनीहरूले जसरी सक्यो त्यसैलाई हामी प्रोत्साहन दिएर सिकाउनु पर्छ।
राम्रो अक्षर भएपछि स्कुल होस् या घरमा केही लेख्न पर्यो कि बोलाइहाल्छन्।
कहिलेकाहीँ भन्नुहुन्छ सर्टिफिकेटहरू, स्कुल सर्टिफिकेटहरूमा लेखिदिनुहोस् भन्नुहुन्छ।
प्रोजेक्टरमा पनि लेखिदियो भन्छ, हेडिङ्स लेखिदियो भन्छ, गिफ्ट्सहरूमा नि लेखिदियो भन्छ।
आफ्नो छोराछोरीले स्कुल बिदाको समयमा राम्रो अक्षर लेख्ने कला सिकेपछि अभिभावक पनि खुसी छन्।
बच्चाले अब स्कुल पनि बिदा हुने, बिदा गर्ने समयमा यसो अब घरमा खेल्नुभन्दा यहाँ आएर होइन अब आफ्नो ह्यान्डराइटिङ राम्रो पनि हुने भनेर राखेको त राम्रो हुँदो रहेछ।
बिदाको टाइम युज पनि हुने भयो, प्लस आमाहरूलाई पनि अलि सन्तुष्टि भयो, पेन र कपी त छुन्छ रहेछ भनेर।
क्यालिग्राफीको सुरुवात राम्रो अक्षर बनाउन भन्दा पनि अरू कामकै लागि पो रहेछ।
पहिला त अब प्रिन्टिङ प्रेस थिएन, त्यस हातले पनि त पत्रिका लेखेर राजा महाराजालाई बुझाउनु पर्थ्यो। त्यस बेला हातमा लेख्दा त प्रश्न हुनु पऱ्यो नि हजुरको।
संयुक्त अधिराज्य अर्थात् बेलायतको ब्रिकडेल स्कुलका 18 जना विद्यार्थीहरू नेपाल आए। आफूले जानेका कुरा एउटा स्कुलका विद्यार्थीहरूलाई सिकाए र अहिले आफू पनि निकै आत्मविश्वासी भएर फर्किने तयारीमा छन्।
आफूले सधैँ पढाएको टिचरले चाहिँ अलि झ्याउ जस्तो पनि हुन्छ, बाहिरबाट आएको टिचरले चाहिँ अलि रमाइलो हुन्छ।
मिठो लाग्ने खानेकुरा सधैँ खायो भने त नमिठो लाग्छ। झन एउटै तरिकाले एउटै शिक्षकले पढाउँदा त अल्छी लाग्ने नै भयो। यस्तो अवस्थामा कोही नयाँ शिक्षक अझ बाहिर देशका शिक्षक आए कस्तो होला? पक्कै रमाइलो हुन्छ। पिस गार्डन सेकेन्डरी स्कुलका विद्यार्थीहरू अहिले यस्तै अनुभव गर्दैछन्।
उहाँहरूले पढाउँदाखेरि चाहिँ हामीलाई अति नै रमाइलो छ अनि उहाँहरूले पढाएको चाहिँ हामीले राम्रोसित बुझिरहेको छ होइन, अनि हामीलाई चाहिँ अहिले खुसी भइरहेको छ।
तर उनीहरू शिक्षक नभएर बेलायतको ब्रिकडेल स्कुलका विद्यार्थी हुन्। अहिले 18 जना विद्यार्थीहरू आफूले पढेको कुरा सिकाउन व्यस्त छन्, जसले गर्दा उनीहरूको आत्मविश्वास पनि बढिरहेको छ।
I already have confidence, so it was quite easy to do the teaching, but I feel as though I have gained more confidence doing it.
ममा पहिल्यै आत्मविश्वास भएकाले पढाउन त्यति गाह्रो भएन, तर पनि यहाँ आएर अझै धेरै आत्मविश्वास बढेको जस्तो लागेको छ।
14 वर्षदेखि यस स्कुलका विद्यार्थी र शिक्षक इस्टर चाड र आफ्नो वार्षिक छुट्टी मनाउन नेपाल आइरहेका छन्। उनीहरूले नै पिस गार्डन स्कुल खोल्न सहयोग गरेकोले यो स्कुलमा पढाउँछन्।
पहिला सुरु त हामीलाई उनीहरूसँग बोल्दाखेरि पनि इङ्ग्लिसमै प्र्याक्टिस पनि हुन्छ होइन, अनि त्यो इङ्ग्लिस धेरै राम्रो हुन्छ।
पढाउने मात्र नभई यहाँ त आँखा र दाँतको उपचार पनि गरिएको थियो। नेपालमा छुट्टै अनुभव बटुलेका ब्रिकडेलका विद्यार्थीहरूलाई कक्षा कोठामा धेरै विद्यार्थी भएको जस्तो लाग्यो।
कक्षामा 28 जना विद्यार्थी भएकाले एकदम गाह्रो भयो। यो धेरै ठुलो संख्या हो, तर पनि उनीहरूले बुझे, यो धेरै राम्रो हो।
तर यस्ता समस्याले यी बेलायती विद्यार्थीलाई भविष्यमा धेरै सहयोग पुर्याउँछ।
I get out leadership, responsibility, which can help me in my future.
यसले मलाई नेतृत्व विकास, जिम्मेवारीको महसुस गराएको छ, जसले मलाई भविष्यमा धेरै मद्दत गर्छ।
यहाँबाट मैले धेरै अनुभव बटुलेकी छु। यदि भविष्यमा शिक्षक बने भने कस्तो गुण हुनुपर्छ भन्ने सिकाएको छ।
उनीहरूले आफ्नो बिदा पढाउँदै खेल्दै धेरै रमाइलो गरेर बिताए। अनि यस्ता शिक्षक कसलाई मन पर्दैन र?
अब कुरा गरौँ रुकुमको शुभ सन्देशको। विकट जिल्लामा बसेर पनि शुभ सन्देशले राम्रो प्रगति गर्नुभएको छ।
कविताको शीर्षक छ हामी बालबालिका। डोकोले छोपेको बिरुवा मौलाएको कहाँ छ र, अवसर त देऊ बालकलाई बन्छ ऊ प्रतिभाको धरोहर। सानो चरा उड्दैन त्यसै त्यो निलो गगनमा, डर त्रास र निर्दोषता हुन्छ उसको त्यो कोमल मनमा। सानो भनी हेला नगर परमाणु बम सानै हुन्छ, धैर्य गर टुहुरा बालक अब संसार हाम्रै हुन्छ, धैर्य गर टुहुरा बालक अब संसार हाम्रै हुन्छ।
बालबालिकाका बारेमा यो कविता लेख्ने शुभ सन्देश गौतम भर्खर 14 वर्षको हुनुभयो। यही उमेरमा पनि शुभ सन्देशले लेखेका मिठा मिठा कविताले भरिएको अन्तर्मनका सृजनाहरू नामक कविता संग्रह छापिएको छ।
नेपाल हेरी गर्वले शिर उठायो हिमाल, परेवा जोडी आकाशमा उडे त्यो शान्ति फैलाई, परेवा जोडी आकाशमा उडे गर्वले शिर उठायो हिमाल, नेपाल हेरी गर्वले शिर उठायो हिमाल।
शुभ सन्देशको घर रुकुम जिल्लामा पर्छ। उहाँ बाल सञ्जाल जिल्ला समिति रुकुमको त अध्यक्ष नै हुनुहुन्छ। सानै उमेरमा पनि विभिन्न कार्यक्रमहरूको राम्ररी उद्घोषण गर्नुहुन्छ। उहाँ जापानमा आयोजित एसियन पेसिफिक चिल्ड्रेन कन्भेन्सन 2011मा पनि सहभागी भएर आइसक्नु भएको छ। शुभ सन्देशले यिनै प्रतिभाका कारण राष्ट्रिय स्तरको देवी ओली स्मृति बाल पुरस्कार 2013 प्राप्त गर्नुभयो।
मलाई अत्यन्तै रमाइलो लागिरहेको छ। रुकुम जस्तो विकट जिल्लामा जन्मिएर पनि मैले एउटा राष्ट्रिय स्तरको देवी ओली स्मृति बाल पुरस्कार प्राप्त गर्ने सुअवसर प्राप्त गरेँ। यसका निम्ति म अत्यन्तै हर्षित छु र मलाई खुसी लागिरहेको छ।
लौ, कति छिटो आजको समय त सकिसकेछ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई स्क्रिनमा लेखिएको ठेगाना मध्ये कुनैमा लेखेर पठाउन नबिर्सिनुहोस् ल। कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 मेगाहर्जमा हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 59वटा रेडियो स्टेसनबाट सुन्न र 12वटा टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। यो साता तपाईसँग खुब रमाइलो भयो। अर्को हप्ता फेरि रमाइलो गर्नुपर्छ ल। बाई।